नमस्कार। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को जुन च्याप्टर छ एकाउन्टिङ फर डिबेन्चर भन्ने, त्यो च्याप्टरको अलिकति फरक एउटा छ टपिक, त्यो हो conversion of debenture into share भनौँ न। डिबेन्चरलाई सेयरमा कन्भर्ट गर्दाखेरि कस्तो हुन्छ त इन्ट्री। अब त्यस्तो खालको क्वेसन यहाँ ओल्ड is gold हेऱ्यो भने दुईटा क्वेसन छ मैले फेला पारेँ। त्यो दुईटा सोलुसन कसरी गर्ने म तपाईहरुलाई यो भिडियोमा भन्छु, ठिक छ। अब यो मैले यहाँ क्वेसन सेलेक्ट गर्दाखेरि चाहिँ यो रहेको छ पेज नम्बर 163 मा हेर्नु होला र यो रहेको छ क्वेसन नम्बर 7, 2070 को सेट डी भन्ने छ। अब हामीले यो च्याप्टरमा पढ्ने भनेको त एउटा इस्यु इन्ट्री, अर्को रिडेम्सन इन्ट्री हो। इस्यु इन्ट्री भनेको इस्यु भनेको पैसा लिने बेलामा पब्लिकबाट र रिडेम्सन भनेको पैसा फिर्ता गर्ने बेलामा, तिर्ने बेलामा। अब इस्यु त जस्ता तस्तै हुन्छ हेर्नुहोस्, तर रिडेम्सनको टाइममा चाहिँ जब पैसा फिर्ता गर्नुपर्ने हुन्छ नि, फिर्ता गर्ने बेलामा चाहिँ पैसै फिर्ता नगरेर डिबेन्चरको पैसा जुन छ नि त्यो पैसै डाइरेक्टली पैसा नै फिर्ता नगर्दा अब यहाँ के चाहिँ फिर्ता गर्छ भन्यो भने जो जति बराबरको डिबेन्चर हुन्छ नि त्यो बराबरको एमाउन्ट सेयरमा कन्भर्ट गर्ने के, त्यसलाई नै हामी भन्छौँ conversion of debenture into share. जस्तै 1 लाख रुपियाँको डिबेन्चर ल्याएछ, अब पछि 5 वर्ष पछाडि त्यो फिर्ता गर्ने भन्यो भने अब 1 लाख रुपियाँ ब्याङ्क थ्रु पैसा दिनुको सट्टा त्यो 1 लाख बराबरको डिबेन्चरलाई सेयरमा कन्भर्ट गर्यो भने त्यसलाई नै हामी भन्छौँ कन्भर्सन अफ डिबेन्चर, ठिक छ। अब योसँग रिलेटेड यहाँ के छ हेर्नुहोस्, म भन्छु तपाईँहरूलाई। मैले अघि भनिसकेँ कि इस्यु इन्ट्रीमा केही चेन्ज हुनेवाला छैन, अलिकति चेन्ज हुने भनेको रिडेम्सनको टाइममा रिडेम्सनको इन्ट्री चाहिँ अलिकति फरक हुन्छ। अब हेर्नुहोस् यहाँ क्वेसनले भनेको कुरा, a company limited redeemed 12,000 8% debentures of rupees 100 at par। ल हेर्नुहोस्, कम्पनी लिमिटेड रिडिम गरेर हेर्नुहोस्, रिडिमको कुरा अगाडि दियो क्वेसनमा, इस्युको कुरा अगाडि दिन्थ्यो प्राय। यहाँ चाहिँ तपाईँलाई के दियो, रिडिमको कुरा अगाडि दियो। रिडिम भनेको पैसा फिर्ता गरेको केस दियो अगाडि। रिडिम गरेर केमा भन्दाखेरि 100 रुपिज एट पार, पारमा रिडिम गरेछ, फिर्ता गरेछ। Which were issued at 10% premium. Issue चाहिँ केमा भएको रहेछ, 10% प्रिमियममा। By converting them into equity shares, convert गरेर, बाई कन्भर्टिङ देम भनेको जुन 12,000 8% डिबेन्चर इस्यु गरेको थियो नि अगाडि होइन, त्यसलाई चाहिँ अब रिडिम गर्ने बेलामा चाहिँ इक्विटी सेयरमा कन्भर्ट गरेर, by converting them into equity shares of rupees 100 each issued at par भनेको यो सेयरमा कन्भर्ट गरेर, इक्विटी सेयरमा कन्भर्ट गरेर, अनि त्यो इक्विटी सेयर पनि केमा इस्यु भएको रहेछ भन्दाखेरि पारमा इस्यु भएको रहेछ। भनेपछि अब तपाईँले यहाँ इस्युको कुरा गऱ्यो भने म पख्नुहोस् यहाँ फर्मेट यो रेडी पारेको फर्मेट त अब त्यही जर्नल इन्ट्रिजकै फर्मेट हो, डेट पार्टिकुलर्स एलएफ, यो फर्मेट जहिले पनि फुल फर्मेट बनाउनु होला एक्जाममा। अब म तपाईँलाई यहाँ थोरै केही कुरा यतापट्टि मुनि बुझाउँछु, यो तपाईँलाई खास बुझाउनुको लागि मात्रै, कुनै वर्किङ नोट होइन, तपाईँलाई बुझाउनुलाई है त। जस्तै यहाँ इस्यु क्वेसनले भन्यो भने यहाँ क्वेसनले भनेको अनुसार इस्यु केमा भएको रहेछ भन्दाखेरि यो डिबेन्चर इस्यु भएको रहेछ 10% प्रिमियममा इस्यु भएको रहेछ। इस्यु केमा भएको रहेछ, एट 10% केमा भन्दाखेरि प्रिमियममा। रिडिम केमा भएको छ हेर्नुहोस्, रिडिम या रिडेम्सन जे भने नि एउटै हो। ल रिडेम्सन केमा भएको रहेछ भन्दाखेरि तपाईँले बुझ्दाखेरि यहाँ हेर्नुहोस् है, रिडेम्सन केमा भएको रहेछ, रिडिम केमा भएको रहेछ भन्दाखेरि यहाँ रिडिम भएको रहेछ 12,000 8% debentures of rupees 100 at par। जुन 100 रुपियाँ बराबरको डिबेन्चर छ, एउटाको 100 रुपियाँ छ, त्यो डिबेन्चर रिडिम गराएर छ पारमा। के पारमा भनेपछि अब हाम्रो यहाँ यो क्वेसनको अनुसार 100 रुपिज के हो, 100 रुपिज हो तपाईँको, यता हेर्नुहोस् है, 100 रुपिज तपाईँको के हो, पार भ्यालु या फेस भ्यालु डिबेन्चरको। अब यो 100 रुपिजको डिबेन्चर जुन छ रिडेम्सन गर्ने बेलामा, रिडिम गर्ने बेलामा क्वेसनमै भनेको छ केमा रहेछ, पारमा है, एट पार। ल एउटा यो दियो। अब जब रिडेम्सनको टाइम छ नि, रिडेम्सनको टाइममा चाहिँ यहाँ के गरेछ, कन्भर्ट गरेछ के डिबेन्चरलाई into equity shares of 100 each issued at par। भनेपछि यो रिडेम्सनको टाइममा चाहिँ यसलाई कन्भर्ट गरेछ। कन्भर्ट गरेछ केमा भन्दाखेरि कन्भर्ट गरेछ इक्विटी सेयरमा, इक्विटी सेयर्समा है, इक्विटी सेयर्समा। अनि के भन्दाखेरि of rupees 100 each, of rupees 100 each, सेयरको मूल्य पनि 100 रुपियाँ प्रति किता।
हैन? अनि एट पार भनेको छ, त्यो सेयर पनि पारमा इस्यु गरेको छ भनेर बुझ्नु पर्यो। भनेपछि तपाईँले के गर्ने, इस्यु इन्ट्री बनाउनु पर्यो, रिडेम्सनको इन्ट्री बनाउनु पर्यो पारवाला, र रिडेम्सन जब गरेको छ त्यसलाई फेरि केमा कन्भर्ट गर्नु पर्यो, इक्विटी सेयरमा नि कन्भर्ट गर्नु पर्यो। अब मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ के गरेको थिएँ भन्दाखेरि इस्युड रिडेम्सन त्यो गर्थ्यौँ। इस्युडको टाइममा पारमा छ भने bank account debit to debenture, रिडेम्सनमा एउटा मात्र जर्नल बनाउँथेँ, debenture account debit to bank account। अब यहाँ चाहिँ रिडेम्सनको टाइममा म दुईवटा इन्ट्री बनाएर सिकाउँछु कन्भर्सन भएर, इस्युको टाइममा त जस्ता तस्तै। अब भन्नुहोस् रिडेम्सन केमा भएको भनेको छ क्वेसनले, पारमा। पारमा हुन्छ भने यहाँ कुनै स्पेसल केस हुँदैन। यो रिडेम्सन एट पारले कहिले पनि इस्यु इन्ट्रीमा असर गर्दैन। जब रिडेम्सन प्रिमियममा भइदियो भए है, हामीले पढाएको थियो नि अगाडि, जब रिडेम्सन प्रिमियममा भयो भने चाहिँ तपाईँले इस्युको इन्ट्रीमा डेबिटमा loss on issue of debenture account र क्रेडिटमा premium on redemption of debenture account भनेर थप्नु पर्थ्यो, तर त्यो छैन किनभने यहाँ पारमा छ। ल सबभन्दा पहिला इस्यु इन्ट्री बनाउँ। मैले यहाँ फर्स्ट लेखेँ इस्यु इन्ट्री। इस्यु भनेको पैसा लिने बेलामा, डिबेन्चरको पैसा लिने बेलामा पब्लिकबाट पैसा लिने भनेपछि पैसा आउँछ के माध्यमबाट, ब्याङ्कबाट। ब्याङ्क एकाउन्ट डेबिट, ल ब्याङ्क एकाउन्ट डिआर। अनि यहाँ के लेख्ने भन्यो भने इस्यु केमा भएको छ हेर्नुहोस्, प्रिमियममा। प्रिमियममा इस्यु भन्नुको अर्थ प्रिमियम भने धेरैमा, धेरैमा इस्यु। 100 रुपियाँको डिबेन्चर 10% प्रिमियम भनेपछि 100को 10% कति हुन्छ, 10 रुपियाँ। 10 रुपियाँ प्रिमियममा इस्यु गरेर छ। 100को डिबेन्चर 110मा इस्यु गरेर छ भनेपछि त फाइदा हो नि त, हो। अब तपाईँले यहाँ के गर्नु पर्यो भन्दाखेरि अब लेख्नुहोस् यहाँ ब्याङ्क एकाउन्ट डेबिट, अनि यहाँ के लेख्ने भन्दाखेरि यहाँ तपाईँले लेख्नु पर्यो टु, अब डिबेन्चरको नाम हेर्नुहोस् त्यहाँ, डिबेन्चरको नाम जे छ त्यही लेख्नुपर्छ, 8% डिबेन्चर एकाउन्ट। ल लेख्नुहोस् टु 8% डिबेन्चर एकाउन्ट भनेर लेख्नुहोस्। ल 8% डिबेन्चर्स एकाउन्ट, यो पर्सेन्ट नाम मात्र हो है, यसको कुनै यहाँ ब्याज निकाल्ने होइन, नाम मात्रको भनेर बुझ्नुहोस्। ओके, अब यो लेखिसकेपछि प्रिमियममा इस्यु गरे भनेर नबिर्सिनुहोस्, त्यही भएर यहाँ लेख्नु पर्यो तपाईँले to premium on issue गर्दाखेरिको हो नि त यो, त्यही भएर to premium on issue of debentures account यो लेख्ने। अब मैले अघि तपाईँलाई भनिसकेँ कि यहाँ कुनै पनि स्पेसल केस छैन है। ल bank account debit to 8% debenture account to premium on issue of debenture account। अब यो 8% डिबेन्चर एकाउन्ट यानि कि डिबेन्चर एकाउन्टमा जहिले पनि के गर्नुहोस्, पार भ्यालुले मल्टिप्लाई गर्नुहोस्। हाम्रो डिबेन्चरको नम्बर कति छ हेर्नुहोस् त क्वेसनमा, 12,000, 12,000 इन्टु 100 गर्ने। ल 12,000 इन्टु 100, डिबेन्चरको नम्बर अफ डिबेन्चर 12,000, पार भ्यालु 100, 12,000 इन्टु 100 कति हुन्छ भन्यो भने यहाँ लेख्ने 12 लाख क्रेडिटमा है त। त्यसपछि premium on issue of debenture कति हुन्छ भन्यो भने नम्बर अफ डिबेन्चर 12,000 भइहाल्यो इन्टु हाम्रो 10% प्रिमियम हो नि, भर्खर यहाँ मैले देखाएको थिएँ होइन, यो वर्किङ नोट होइन है, यो 10% प्रिमियम कति रुपियाँ हो, 10 रुपियाँ, त्यही भएर 12,000 इन्टु 10 गर्ने। ओके, ल 12,000 इन्टु 10 कति हुन्छ भन्यो भने 12 अनि चारवटा जेरो, 1 2 3 4, यानि कि 1,20,000। बुझ्नुभयो? अब यो दुईटा जोडेर कति हुन्छ भन्दाखेरि 13,20,000। यो दुईटा जोडेर यहाँ ब्याङ्कको सिधा डेबिटमा लेख्ने कति, 13,20,000, 13,20,000 भनेर लेख्ने। नभए तपाईँले यसो गर्दा नि हुन्छ, 12,000 लेख्ने इन्टु 100को डिबेन्चर 10 रुपियाँ प्रिमियम भनेपछि कतिमा इस्यु गर्छ भन्दाखेरि 110मा, 100 प्लस 10 110, त्यही भएर 110 इन्टु के गर्नु पर्यो 12,000। ल 12,000 यो हुन्छ 13,20,000, त्यही आइहाल्छ। ठिक छ, जसरी गर्दा पनि भयो। अब यहाँ लेख्ने being 8% debentures, 8% debentures issued at के हो भन्दाखेरि इस्युड एट 10% प्रिमियम भनेर लेख्नुहोस्। ल यसरी ठिक छ। अब यो पछाडि यहाँ यसो लाइन तान्ने, त्यो तपाईँलाई थाहा छैन। अब दोस्रोमा हामीले गर्ने रिडेम्सनको इन्ट्री। ल रिडेम्सनको इन्ट्री, अब यो रिडेम्सनको इन्ट्री चाहिँ अब यो केमा हामीले यहाँ रिडेम्सन गर्नु पर्यो भन्दाखेरि रिडेम्सनको इन्ट्री यो टपिक केसँग रिलेटेड छ, कन्भर्सन अफ डिबेन्चर।
डिभेन्चरलाई कन्भर्ट गर्नु पऱ्यो नि त सेयरमा। त्यही भएर तपाईँले के याद गर्नुहोस् भन्दाखेरि जब कन्भर्सन अफ डिभेन्चर आउँछ, रिडेम्सन इन्ट्रीमा दुईवटा इन्ट्री गरिदिनुहोस् के। एउटा चाहिँ रिडेम्सन यहाँ केमा भनेको छ क्वेसनले? पारमा भनेको छ। मैले अघि भनेको थिएँ, यहाँ क्वेसनमा दिएको छ नि, सुरुमै दिएको छ, हेर्नुहोस् त। 8% डिभेन्चर जुन छ नि, redeemed 12,000 8% debenture of ₹100 at par भनेको छ। हो, त्यो लेखौँ, पारमा रिडेम्सन गरेको। रिडेम्सन गर्दाखेरि अरू बेला हामीले के लेख्थ्यौँ? 8% डिभेन्चरलाई माथि लेख्थ्यौँ, 8% डिभेन्चर होइन, 8% डिभेन्चर्स एकाउन्ट डेबिट भनेर लेख्थ्यौँ, एकाउन्ट डेबिट। अनि पारमा भए भए टु ब्याङ्क एकाउन्ट भनेर लेख्थ्यौँ। यस, अब यहाँ पारमा छ, त्यही भएर टु ब्याङ्क एकाउन्ट लेख्थ्यौँ। तर यहाँ टु ब्याङ्क एकाउन्ट लेख्नु हुँदैन, यहाँ लेख्नुहोस् टु डिभेन्चर होल्डर्स एकाउन्ट भनेर लेख्ने है। यो कन्भर्सन अफ डिभेन्चरमा चाहिँ प्लिज दुईवटा इन्ट्री बनाउनु होला रिडेम्सनको टाइममा। यो चाहिँ अब के भयो? डिभेन्चर 8% डिभेन्चर त 8% डिभेन्चर भइहाल्यो। अनि to debenture holders account, debenture होल्डरलाई अब कति पैसा तिर्ने त भनेर यो ड्यु इन्ट्री जस्तो बनाएको हो कि। अब 8% डिभेन्चर कुन एमाउन्ट राख्ने? यही माथिको 12 लाख। कसरी हो भन्दाखेरि नम्बर अफ डिभेन्चर 12,000 इन्टु हाम्रो जहिले पनि डिभेन्चर एकाउन्टमा के हुनुपर्छ? पार भ्यालुले मल्टिप्लाई गर्नुपर्छ है। डिभेन्चर एकाउन्ट सेयरको च्याप्टरमा सेयर क्यापिटलमा जहिले पनि पार भ्यालुले मल्टिप्लाई, यहाँ पनि डिभेन्चर भनेपछि डिभेन्चरमा जहिले पनि पार भ्यालुले मल्टिप्लाई। 12,000 इन्टु 100 कति भयो? अघि भर्खर मल्टिप्लाई गरेको थियो, 12 लाख। डेबिटमा पनि लेख्ने, क्रेडिटमा पनि। के गरी यही क्वेसनमा सुन्नुहोस् है, यही क्वेसनमा यहाँ रिडेम्सन एट प्रिमियम भने भए यहाँनिर, सरी, यहाँ डेबिटमा लेख्नु पर्थ्यो premium on redemption of debenture account debit भनेर लेख्नु पर्थ्यो। अनि यहाँ प्रिमियम हुने बित्तिकै यहाँ माथि इस्यु इन्ट्रीमा पनि premium on redemption of debenture account क्रेडिटमा, अनि डेबिटमा चाहिँ loss on issue of debenture account debit भनेर लेख्नु पर्थ्यो। बुझ्नुभयो? पर्खनुहोस् है, यहाँ 110 लेख्न बिर्सेछ। ल, बुझ्नुभयो कि भएन? यो कुरा याद गर्नुहोस्। अब यहाँ त के भनेको छ क्वेसनले? पारमा भनेको छ नि त। पारमा भनेको कारणले गर्दाखेरि यो 100 रुपियाँको 100 रुपियाँ नै लेख्नु पर्यो। अनि त्यही 12 लाख यता 12 लाख लेखेको। अब यो डिभेन्चर होल्डरलाई तिर्नुपर्ने पैसा हो 12 लाख, त्यही भएर यहाँ टु डिभेन्चर होल्डर्स एकाउन्ट। अब यहाँ लेख्ने न्यारेसन बिइङ, यो त तिर्नुपर्ने पैसा हो नि त, त्यही भएर being amount made due to debenture holders भनेर लेख्नुहोस्। डिभेन्चर होल्डर्स, यो ड्यु यति बाँकी छ है डिभेन्चर होल्डरलाई तिर्नुपर्ने भनेर देखाएको के। अब यहाँ टु ब्याङ्क एकाउन्ट त लेख्नु भएन नि, किनभने यहाँ त अब डिभेन्चरलाई जुन पैसा तिर्नुपर्ने छ त्यो पैसा नतिरेर, नगद नदिएर, पैसा नदिएर उसको भ्यालुलाई सेयरमा कन्भर्ट गर्न लाग्यो। त्यही भएर यो कति ड्यु छ, कति तिर्न बाँकी छ, 12 लाख। अब यही 12 लाख बराबरको अब के गर्ने? सेयरमा कन्भर्ट गर्ने। कुन सेयरमा कन्भर्ट गर्नु भनेको छ? इक्विटी सेयरमा। अनि त्यो इक्विटी सेयरमा कन्भर्ट त गर्ने, तर त्यो सेयर पनि केमा इस्यु भएको छ अरे? पारमा। त्यही भएर अब यहाँ दोस्रो इन्ट्री के लेख्ने भन्दाखेरि अघि नै डिभेन्चर होल्डर क्रेडिट थियो नि, अब यहाँ डिभेन्चर होल्डरलाई डेबिटमा राख्नुहोस्, डिभेन्चर होल्डर्स एकाउन्ट डेबिट भनेर लेख्ने। अनि टु, सिधै मैले टु किन लेखेँ भन्यो भने हेर्नुहोस् न, इक्विटी सेयरमा कन्भर्ट गरेको छ, 100 रुपियाँको वाला सेयर पारमा भनेको छ नि त। अब यहाँ डिस्काउन्टमा भने भए डिभेन्चर होल्डर पछाडि discount on issue of share account debit लेख्नु पर्थ्यो। यहाँ प्रिमियममा भने भए है, यो इक्विटी सेयर प्रिमियममा भने भए हामीले टु सेयर क्यापिटल पछाडि यहाँ मुनिपट्टि लेख्नु पर्थ्यो टु सेयर प्रिमियम एकाउन्ट भनेर। तर यहाँ केमा भनेको छ? पारमा। भनेपछि सिधै तपाईँले लेख्ने debenture holder account debit to, अब क्वेसनमा इक्विटी सेयर भने भएर तपाईँले यो इक्विटी नाम लेख्नुपर्छ, इक्विटी सेयर नाम मात्र हो नि होइन, क्यापिटल एकाउन्ट भनेर लेख्ने। ठिक छ? भनेको मतलब जुन डिभेन्चर होल्डरलाई 12 लाख रुपियाँ तिर्न लाग्छ, यो 12 लाख रुपियाँ अब केमा कन्भर्ट गर्न लागेको छ? इक्विटी सेयर क्यापिटलमा कन्भर्ट गर्न लागेको छ, जसको मूल्य चाहिँ इक्विटी सेयरको 100 रुपियाँ नै छ। तर कतिवटा नम्बर अफ इक्विटी सेयर त्यो यहाँ दिएको छैन क्वेसनमा। अब त्यो हामी अहिले निकाल्छौँ है त। अब डिभेन्चर होल्डरको एमाउन्ट यो लेखौँ 12 लाख। ल, यो 12 लाख भइहाल्यो। यही माथिको, सरी, यही माथिको 12 लाख रुपियाँ नै यहाँ 12 लाख लेखेँ। यहाँ डिभेन्चर होल्डर छ क्रेडिटमा, त्यही कुरा यहाँ लेख्ने 12 लाख। अनि यहाँ 12 लाख डेबिटमा भएपछि क्रेडिटमा पनि त्यही 12 लाख लेख्नुहोस्।
तर एउटा प्रेजेन्टेसन गर्न नबिर्सिने, त्यो हो हाम्रो इक्विटी सेयर चाहिँ कतिवटा नम्बर अफ इक्विटी सेयर छ त, त्यो हामीलाई क्वेसनमा दिएको छैन। खालि के भनेको छ भन्दाखेरि इक्विटी सेयरमा कन्भर्ट गर्यो 100 इच भनेको छ, एउटाको 100 रुपियाँ पारमा भनेको छ। भनेपछि अब यस्तो केसमा तपाईँले यहाँ यो चाहिँ अब रफ भयो होइन, तपाईँले यो फर्मेटको बाहिरपट्टि त्यहाँ एउटा सानो वर्किङ नोट गर्नुपर्छ क्या, यो वर्किङ नोट चाहिँ देखाउनुपर्छ। यो माथिको चाहिँ पर्दैन, यो चाहिँ जस्ट तपाईँलाई बुझाउनुको लागि मात्र लेखा, यो बुझ्नको लागि है। वर्किङ नोट के को लागि भन्दाखेरि नम्बर अफ इक्विटी सेयर्स निकाल्नको लागि। कसरी निकाल्ने, यसको फर्मुला छ, तपाईँ आफ्नो बुकमा नि हेर्नुभयो होला। Amount payable to debenture holders यसरी लेख्ने है, amount payable to debenture holders, format बाहिर गर्ने है यो working note, divide by issued price per share, share है, डिभेन्चर होइन नि फेरि, issued price per share equals to amount payable to debenture holder. Debenture होल्डरलाई कति पैसा तिर्नुपर्ने, अघि भर्खर हामीले यहाँ लेखाएको थियो नि, यही कुरा यहाँ लेखाएको हो किन, यो 12 लाख, ल 12 लाख divide by issued price per share. यो सेयर कतिमा इस्यु गरे हेर्नुहोस् त राम्रोसँग, यहाँ हेर्नुहोस् क्वेसनमा इस्युड एट पार भनेको छ नि, पार भनेपछि 100 रुपियाँको सेयर 100 रुपियाँमै इस्यु गराएर रहेछ, त्यही भएर इस्युड प्राइस पर सेयर यहाँ कति हुने भयो 100। के गरी यहाँ डिस्काउन्टमा इस्युड, डिस्काउन्टमा भइदियो भए 100 माइनस जति हो डिस्काउन्ट त्यो गर्नु पर्थ्यो, प्रिमियम भइदियो भए 100 प्लस जति हो, जस्तो 10% भने भए 10% प्रिमियम भने भए 100 प्लस 10 गर्नु पर्थ्यो, यहाँ मुनि 110 हुन्थ्यो, ठिक छ। अब यहाँ त पारमा छ, त्यही भएर 100ले डिभाइड गरेको, यो कुरा बुझ्नुहोस्। ल अब गरौँ, 12 लाखलाई होइन डिभाइड बाई 100, 100 यो आउँछ 12,000 होइन त, 12,000 shares. Number of equity share कति, 12,000 सेयर्स। यो देखाउनुहोस् है, यो होइन, यो चाहिँ देखाउनु पर्दैन, यो चाहिँ देखाउनुहोस् वर्किङ नोट। अब यहाँ 12,000 सेयर छ, यहाँनिर यसरी 12,000 लेखेर प्रेजेन्ट गर्नुहोस्, इन्टु हाम्रो पार भ्यालु कति, सेयर क्यापिटलमा जहिले पनि के हुन्छ भनेदेखि पार भ्यालुले मल्टिप्लाई गर्नुपर्छ, 100 गर्ने, 12,000 इन्टु 100 12 लाख, यसरी प्रेजेन्ट गर्नुहोस् है। अनि यहाँनिर न्यारेसन लेख्ने बिइङ डिभेन्चर्स, अब केमा कन्भर्ट गरे भन्नुहोस् त, being debentures converted into equity shares, equity shares भनेर यति मात्र लेखिदिनु भए हुन्छ, being debentures converted into equity shares भनेर लेखिदिनुहोस्, यो सिद्धिहाल्यो। अनि यसलाई सिद्धेपछि तपाईँले के गर्नुहोस्, यहाँ फर्मेटको लाइनलाई बन्द गरिदिनुहोस्, यहाँ फर्मेट क्लोज, ठिक छ। हो यो खालको तपाईँले गर्नुपर्छ क्यालकुलेसन केमा भन्दाखेरि कन्भर्सनवाला क्वेसनमा। यो एउटा क्वेसन भयो। अब यस्तै खालको क्वेसन छ अर्को पेजमा, पेज नम्बर 164। यसबाट नि म आइडिया दिन्छु तपाईँलाई है। पेज नम्बर 164मा दुईवटा क्वेसन रहेछ है मैले देखेको अनुसारले। अब तपाईँले देख्नुभयो भने मलाई भन्नु होला है, कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, यो रहेको छ पेज नम्बर 164मा 2070को सेट सी क्वेसन नम्बर 14 के भनेको छ हेर्नुहोस् त। A limited company issued 15,000 7% debentures of rupees 100 each at 10% discount. Issue केमा गराएर छ यो डिभेन्चर, 100 रुपियाँ पर्ने डिभेन्चर डिस्काउन्टमा 10% डिस्काउन्टमा इस्यु गराएर छ। रिडिमेबल एट पार, अघिको जस्तै रहेछ। ल रिडिमेबल केमा भएर छ, पारमा, प्रिमियममा होइन है। प्रिमियममा भइदिए भए रिडिमेबल स्पेसल केस आउँथ्यो इस्युको इन्ट्रीमा। अनि subsequently it is redeemed, redeem भने के फिर्ता गर्यो पैसा, by converting into shares, equity shares of rupees 100 each at par. अघिको जस्तै, अघि नै चाहिँ इस्युड प्रिमियममा थियो, रिडेम्सन पनि पारमा, अनि इक्विटी सेयरमा कन्भर्ट गरेको पनि पारमा अघि नैको क्वेसनमा। यहाँ चाहिँ प्रिमियमको सट्टा डिस्काउन्ट आयो, अरू सबै पारै छ। हेर्नुहोस् रिक्वायर्डमा के सोधेको छ हेर्नुहोस्, entry for issue of debenture, यसको त एउटा जर्नल हुन्छ सेमवाला। बी नम्बरमा छ entry for converting debentures into shares, डिभेन्चरलाई सेयरमा अब कन्भर्ट गर्नु पर्यो। अघि मैले भने जब डिभेन्चरलाई सेयरमा कन्भर्ट गर्नुपर्छ, रिडेम्सनको इन्ट्रीमा दुईवटा जर्नल इन्ट्री तपाईँहरूले बनाउनुहोस् अघिको जस्तै स्टाइलले। ल अब सिकाएँ मैले यहाँ है त सबजना। अब यहाँनिर मैले लेखेँ ए नम्बरमा इस्यु इन्ट्री भनेर, ल इस्यु इन्ट्री अब म यहाँ अरू अघिको जस्तै गरी मुनिपट्टि त्यो रफली काम गर्दिनँ होला है। ल हेर्नुहोस् यहाँ राम्रोसँग, किन भन्यो भने अघि नै मैले आइडिया दिइसकेँ तपाईँहरूलाई। यहाँ डिभेन्चर इस्यु भएको छ हेर्नुहोस्, 10% डिस्काउन्टमा, रिडिमेबल एट पार, पारमा रिडिम गरेको छ के, पारमा पैसा फिर्ता गरेको छ। स्पेसल केस हुन्छ? हुँदैन। प्रिमियममा भए पो, रिडिमेबल एट प्रिमियममा भए पो तपाईँको इस्यु इन्ट्रीमा फरक पर्छ त। रिडिमेबल एट प्रिमियम भन्यो भने इस्युको इन्ट्रीमा के गर्नुपर्छ? डेबिटमा थप्नुपर्छ loss on issue of debenture account, क्रेडिटमा थप्नुपर्छ to premium on redemption of debenture, तर त्यो छैन। अब इस्यु इन्ट्री गर्नुहोस्। इस्यु इन्ट्री भनेको डिभेन्चर होल्डरबाट पैसा लिने, पैसा लिँदाखेरि के हुन्छ? ब्याङ्क डेबिट हुन्छ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट लेख्ने, ठिक छ। अब हेर्नुहोस्, 100 रुपियाँ पर्ने डिभेन्चर एउटाको डिस्काउन्टमा इस्यु गर्न लागेको छ। डिस्काउन्ट भनेको थोरैमा इस्यु गर्न लागेको छ। 100 रुपियाँ पर्ने डिस्काउन्ट, सरी 100 रुपियाँ पर्ने डिभेन्चर 10% डिस्काउन्टमा इस्यु गरेर भनेपछि थोरैमा गर्न लाग्यो इस्यु, थोरैमा लिन लाग्यो पैसा, त्यो घाटा हो। 100 रुपियाँको डिभेन्चर थोरै आउनुपर्ने 100 रुपियाँ, तर डिस्काउन्टको कारणले पैसा थोरै आइदियो भने त फाइदा हो त? होइन नि त, के हो? घाटा। घाटालाई कहाँ राख्ने? इस्युको टाइममा घाटा डेबिटमा। के कारणले घाटा? डिस्काउन्टको कारणले। त्यही भएर लेख्ने to sorry discount on issue of debenture account debit भनेर लेख्ने, discount on issue of debenture account DR भनेर लेख्ने, अनि टु लेख्ने यहाँ। अब डिभेन्चरको नाम यहाँ के दिएको छ, कति पर्सेन्ट डिभेन्चर दिएको छ? 7% डिभेन्चर एकाउन्ट लेख्नुहोस्, टु 7% डिभेन्चर एकाउन्ट। यो 7% नाम मात्र हो, यहाँ यसले केही हिसाबलाई असर गर्दैन, मैले भनिसकेँ अघि नै। अब हेर्नुहोस् यहाँ, अब मल्टिप्लाई गर्ने काम गरौँ। यो डिभेन्चर्स एकाउन्ट जुन छ नि, डिभेन्चर एकाउन्ट भनेको ठाउँमा जहिले पनि पार भ्यालुले मल्टिप्लाई गर्नुहोस्। हाम्रो पार भ्यालु छ 100, नम्बर अफ डिभेन्चर कति छ? 15,000। ल लेखौँ 15,000 इन्टु 100, 15,000 इन्टु 100, यो हुन्छ तपाईँको 15 लाख। यहाँ क्रेडिटमा लेख्ने 15 लाख, ठिक छ। अब अर्को चिज के सजिलो हुन्छ, डिस्काउन्ट निकाल्नुहोस्। एट 10% डिस्काउन्ट भनेको छ, 100 रुपियाँको 10% गर्नुहोस्, कति हुन्छ? 10 रुपियाँ। 10 रुपियाँले मल्टिप्लाई गर्नुहोस् 15,000लाई, कहाँ? डिस्काउन्टमा है, यो डिस्काउन्टको 15,000 इन्टु 10% गर्दाखेरि 100 रुपियाँको कति हुन्छ? 10% 10 रुपियाँ। 15,000 इन्टु 10 कति हुन्छ? लेखौँ है, 15,000 इन्टु 10 1,50,000। यो डेबिटको, त्यही भएर डेबिटमा लेखेको है, डेबिट हो नि त यो, डेबिटमा। अब 15 लाख माइनस 1,50,000 गर्नुहोस्, कति हुन्छ? 13 लाख, 13 14 15, 13,50,000, ठिक छ। 15 लाखबाट 1,50,000 घटायौँ, कति आयो? 13,50,000। त्यसो गरे नि भयो, नभए तपाईँलाई थाहा चाहिँ छ नम्बर अफ डिभेन्चर हाम्रो 15,000 इन्टु 100 रुपियाँको डिभेन्चर, हेर्नुहोस् है, 100 रुपियाँको डिभेन्चर 10 रुपियाँ डिस्काउन्टमा इस्यु गऱ्यो भने चाहिँ कति रुपियाँमा इस्यु गर्छ भन्दाखेरि 90मा। अब त्यही भएर 90 इन्टु तपाईँले 15,000 गर्नुभयो भने तपाईँको आउँछ सेम 13,50,000। कतिमा इस्यु गरे? 90मा। के कारणले? डिस्काउन्टमा। खास 15 लाखको डिभेन्चर हो, तर डिस्काउन्ट 1,50,000को कारणले पैसा कति आउने भयो? 13,50,000। घाटा हो नि त डिस्काउन्ट भनेको, घाटालाई डेबिटमा गरेको है। ल अब लेख्ने narration, being 7% debentures issued at 10%, के हो? प्रिमियम हो त? होइन नि, डिस्काउन्ट एट 10% डिस्काउन्ट भनेर लेख्ने। यहाँ ए नम्बर भयो। अब बी नम्बरमा लेख्नुहोस् रिडेम्सन इन्ट्री। रिडेम्सन इन्ट्रीको टाइम यहाँ तपाईँले दुईवटा जर्नल इन्ट्री बनाउनुपर्छ। एउटा डिभेन्चर होल्डरलाई ड्यु तिर्नुपर्ने पैसा, जसलाई ड्यु भन्छ। अब यहाँ हेर्नुहोस्, रिडेम्सनको टाइममा एकदम सिम्पल छ, हेर्नुहोस्, रिडिमेबल एट पार भनेको छ क्या। रिडिमेबल एट पार भनेपछि रिडिम गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि अरू बेलामा हामीले के गर्थ्यौँ? 7% डिभेन्चर जुन छ डिभेन्चरलाई हामीले के गर्थ्यौँ? डेबिट गर्थ्यौँ। अब यहाँ पनि त्यही गर्ने हो, 7% डिभेन्चर्स एकाउन्ट डेबिट। पैसा फिर्ता गर्ने बेलामा 7% डिभेन्चर एकाउन्ट डेबिट। अनि अरू बेला के गर्थ्यौँ? टु ब्याङ्क एकाउन्ट लेख्थ्यौँ। तर यहाँ टु ब्याङ्क एकाउन्ट नलेख्ने, के लेख्ने? टु डिभेन्चर होल्डर्स एकाउन्ट भनेर लेख्ने। किनभने यहाँ पैसा फिर्ता गर्नलाई होइन नि त, त्यो डिभेन्चरको पैसालाई सेयरमा कन्भर्ट गर्न लागेको। त्यही भएर यहाँ 7% debenture account debit to debenture holders account भनेर लेख्ने, डिभेन्चर्स डिभेन्चर होल्डर्स एकाउन्ट भनेर लेख्ने। ठिक छ, बुझ्नुभयो? अब यहाँ के गरी यो क्वेसनमा यहाँ हेर्नुहोस् है, के गरी यो क्वेसनमा राम्रोसँग ध्यान लाउनुहोस्। यहाँ रिडिमेबल एट डिस्काउन्ट भने भए यहाँनिर यहीँ डेबिटमा लेख्नुपर्छ discount on redemption of debenture account debit भनेर लेख्नु पर्थ्यो। सरी, यहाँ डेबिटमा होइन, सरी, यहाँ क्रेडिटमा लेख्नु पर्थ्यो, किनभने घाटा हुन्छ कि नाफा हुन्छ भन्यो भने प्रफिट के अरे डिस्काउन्ट भनेको कम पैसामा फिर्ता गर्ने पैसा, कम पैसा। अब 100 रुपियाँको डिभेन्चर 90 रुपियाँ फिर्ता गर्नु पऱ्यो भने फाइदा हो कि घाटा हो? फाइदा। फाइदा कहाँ राख्नुपर्छ? क्रेडिटमा। त्यही भएर क्रेडिटमा हुन्छ to discount on redemption of debenture account, यहाँ हुन्छ डिस्काउन्टमा भइदियो भए रिडेम्सन, ठिक छ। तर यही केसमा तपाईँको एट प्रिमियम भने भए यहाँ डेबिटमा लेख्नुपर्छ। प्रिमियम भनेको बढी पैसा, जस्तै 100 रुपियाँको डिभेन्चर फिर्ता गर्ने बेलामा 10% प्रिमियममा भन्यो भने 110 फिर्ता गर्नु पऱ्यो नि त, भनेपछि एक्स्ट्रा कति फिर्ता गर्नु पऱ्यो? 10 रुपियाँ। घाटा हो नि त, घाटालाई हामीले राख्नुपर्छ डेबिटमा। त्यही भएर premium on redemption of debenture account debit लेख्नुपर्छ। अनि यहाँ प्रिमियम लेख्ने बित्तिकै यहाँ माथि loss on issue of debenture account, अनि यहाँ क्रेडिटमा to premium on redemption of debenture account भनेर लेख्नु पर्थ्यो, तर त्यो केही पनि छैन क्वेसनमा। ल अब गरौँ। यहाँ 15 लाख रुपियाँ छ नि यो 7% डिभेन्चर एकाउन्टमा, यही 15 लाख यहाँ लेख्ने हो के। यहाँ 7% डिभेन्चरमा 15 लाख छ भने यही पैसा यहाँ फिर्ता गर्ने हो नि त, त्यही भएर 15 लाख यहाँ भयो। अब यो 15 लाख फिर्ता गर्ने हो कसलाई? डिभेन्चर होल्डरलाई। त्यही भएर यहाँ पनि 15 लाख, किनभने यहाँ कुनै फिर्ता गर्ने बेलामा प्रिमियम डिस्काउन्ट छैन, जुन एमाउन्ट त्यही एमाउन्ट राख्यो। अब यो एमाउन्टलाई के भन्छ भन्दाखेरि यो इन्ट्रीलाई हामी भन्छौँ ड्यु इन्ट्री के, डिभेन्चर होल्डरलाई कम्पनीले तिर्नुपर्ने पैसा। त्यही भएर यहाँ लेख्नुहोस् बिइङ एमाउन्ट, लेख्नुहोस् है, being amount made due to debenture holders भनेर लेख्ने, ठिक छ। यो भयो। अब रिडेम्सनको टाइममा अर्को के इन्ट्री बनाउने भन्दाखेरि अघि नै पनि सिकाएको थिएँ अगाडिको क्वेसनमा। अब यो डिभेन्चरको पैसालाई अब केमा कन्भर्ट गर्यो भनेको छ? इक्विटी सेयरमा। हेर्नुहोस्, it is redeemed, पैसा फिर्ता गरेर by converting into equity shares, equity सेयरमा कन्भर्ट गर्न लाग्यो। कहिले काहीँ प्रिफरेन्स सेयर भन्यो भने प्रिफरेन्स सेयर क्यापिटल एकाउन्ट लेख्ने, यहाँ इक्विटी सेयर भनेको छ, त्यही भएर इक्विटी सेयर लेख्नुपर्छ। अहिले 100 रुपियाँको हो रे यो सेयर, एट पार, पारमा भन्यो, त्यही भएर अघि यहाँ डिभेन्चर होल्डर क्रेडिट गरे हो किन, उसलाई पैसा तिर्नुपर्ने छ भनेर। अब यहाँ डिभेन्चर होल्डरलाई पैसा तिर्न लायो, त्यही भएर डिभेन्चर होल्डर हुन्छ यहाँ debit, debenture holders account debit भनेर लेख्ने। अनि टु, अब उसलाई पैसा दिनलाई त होइन नि त, उसको यो 15 लाख बराबरको पैसालाई अब केमा कन्भर्ट गर्न लाग्यो? इक्विटी सेयरमा। त्यही भएर to equity share capital account भनेर लेख्ने। अब यहाँ प्रिफरेन्स भने भए प्रिफरेन्स सेयर क्यापिटल एकाउन्ट भनेर लेख्नु पर्थ्यो, बुझ्नुभयो? अब यहाँ यो क्वेसन के गरी यो share 100 rupees each at premium भने भए यहाँनिर तपाईँले टु सेयर प्रिमियम एकाउन्ट लेख्नु पर्थ्यो। 100 इच एट डिस्काउन्ट भने अब यहीँ माथि लेख्नु पर्थ्यो discount on issue of share account debit, share है डिभेन्चर होइन नि फेरि, ल त्यो लेख्नु पर्थ्यो। अब यहाँ केही पनि छैन, पारमा भनेको छ, त्यही भएर यहाँ यसरी गर्नुहोस्। माथि डिभेन्चर होल्डरमा कति छ पैसा? 15 लाख, त्यही 15 लाख डिभेन्चर होल्डरमा लेख्ने। अनि यहाँ डेबिटमा 15 लाख भएपछि डेबिट क्रेडिट बराबरमा उनलाई क्रेडिटमा पनि 15 लाख लेख्नुहोस्, यो आफ्नो ठाउँमा छ। तर बेटर प्रेजेन्टेसनको लागि के गर्नुहोस् भन्दाखेरि नि यहाँ क्वेसनमा तपाईँलाई कतिवटा इक्विटी सेयरमा कन्भर्ट गर्यो त, नम्बर अफ इक्विटी सेयर्स क्वेसनमा दिएको छ छैन नि। त्यही भएर बेटर प्रेजेन्टेसनको लागि तपाईँ के गर्नुहोस् भन्दाखेरि यसको मुनिपट्टि, यो फर्मेटको ठ्याक्कै मुनिपट्टि गर्नुहोस् एउटा वर्किङ नोट। के को लागि भन्दाखेरि यहाँ हेर्नुहोस् है, नम्बर अफ इक्विटी सेयर्स निकाल्नको लागि, ल नम्बर अफ इक्विटी सेयर्स भनेर लेख्ने, इक्वल्स टु यहाँ लेख्ने amount payable to debenture holders, amount payable to debenture holders divide by issued price per share भनेर यसरी लेख्ने।
अब हाम्रो amount payable to debenture holder कति तिर्नुपर्ने डिभेन्चरलाई 15 लाख, ल 15 lakh divide by issued price per share, सेयरको एक किताको एउटा युनिटको कति रुपियाँ हो सेयर? 100 रुपियाँ हो, त्यही भएर यहाँ 100 लेख्ने। के गरी डिस्काउन्टमा भइदिए भए 100 माइनस डिस्काउन्ट जति हुन्थ्यो, जस्तै 10% डिस्काउन्ट भने भए 100 माइनस 10 गरेर यहाँ 90 लेख्नु पर्थ्यो। प्रिमियममा भने भए 100 प्लस 10 गरेर यहाँ मुनि 110 भनेर लेख्नु पर्थ्यो। अब त्यो परेन किनभने पारमा छ क्वेसन। ल यो दुईवटा क्यान्सल गरौँ, कति भयो भन्दाखेरि 15,000 सेयर्स भयो। नम्बर अफ सेयर कति? नम्बर अफ इक्विटी सेयर्स 15,000 share. अनि यहाँनिर लेख्नुहोस् 15,000 इन्टु सेयर क्यापिटल भनेपछि पार भ्यालुले मल्टिप्लाई गर्ने इन्टु 100, 15 लाख भयो। अब यहाँ लेख्ने के? Narration, being debentures converted into shares भनेर यसरी लेख्ने। ओके, ल अब यो पछाडि तपाईँले के गर्नुहोस्, फर्मेटलाई क्लोज गर्नुहोस्। ल यो भयो full solution conversion of debenture into सेयरसँग related. अब यो दुईवटा खालको क्वेसन आएको कारणले मैले तपाईँहरूलाई यसो कन्भर्सनको भिडियो बनाएर तपाईँहरूलाई प्रेजेन्ट गराएँ। अब यो भिडियो कस्तो लाग्यो होला प्लिज लाइक गर्न र कमेन्ट गर्न नबिर्सनुहोस् र मन परेमा आफ्नो साथीलाई पनि सेयर गर्नुहोस् र मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई प्रेस गर्नुहोला, जसले गर्दाखेरि नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ। आजको लागि यति नै। यस्तै खालको भिडियो अरू अरू पनि म मिलाएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट खालकै मैले गरिरहेको छु है, सबैजना इम्पोर्टेन्ट टाइपकै क्वेसनहरू मैले फोकस गर्दै तपाईँहरूलाई सिकाउँदैछु। आजको लागि यति नै। Bye bye everyone.